ख्रीष्ट येशूमा परमेश्वरको धार्मिकता बन्न सकौँ भनेर पापै थाहा नभए पनि उहाँले के गर्नुभयो अरे? पाप बनाउनु भयो। उहाँलाई पापी बनाउनु भएको नि, येशू पापी भएको होइन, येशू पाप हुनुभएको। पापी मरेर पाप नष्ट हुँदैन। येशू चाहिँ पाप क्रुसमा मर्दा पापी होइन, पाप हुनुभयो। पाप मरेको कारणले गर्दाखेरि उहाँमाथि विश्वास गर्नेहरूको जीवनमा पापको अधिकार पाउँदैन। आमेन भन्नुहोस् त। यो चाहिँ नयाँ करारको सेवकाई। म परमेश्वर धर्मी मात्रै भएको छैन, परमेश्वरको धार्मिकता हो। भन्नुभयो भने धार्मिकता, परमेश्वरको धार्मिकता भनेको परमेश्वरको स्वभाव। म भित्र नि खासमा हामीले बाहिर प्रकट नगरेर मात्रै, म भित्र परमेश्वरको स्वभाव परमेश्वरले अलरेडी हालिदिनु भएको छ। आमेन भन्नुहोस् त। म भित्र परमेश्वरको स्वभाव, I am the partaker of divine nature. म ईश्वरीय स्वभावको सहभागी भइसकेको मान्छे। उहाँ चाहिँ साँचो दागको बोट हुनुहुन्छ, तपाईँ के हुनुहुन्छ? हाँगा। हाँगा र बोटमा के फरक हुन्छ? गुणमा के फरक हुन्छ? गुणमा केही फरक हुँदैन, खालि साइजमा फरक हुन्छ। बोट ठुलो हुन्छ, हाँगा सानो हुन्छ। उहाँ ठुलो ख्रिस्ट हुनुहुन्छ, हामी सानो ख्रिस्ट हौँ। उहाँ ठुलो उद्धारकर्ता हुनुहुन्छ, हामी सानो सानो उद्धारकर्ता। ब्रह्माण्ड सारा सृष्टिको उद्धारकर्ता परमेश्वर हुनुहुन्छ, हाम्रो ठाउँको उद्धारकर्ता चाहिँ हामी हो। हामी द्वारा नै परमेश्वरले अरूलाई छुटकारा दिनुहुन्छ, उद्धार गर्नुहुन्छ। आमेन। यो चाहिँ नयाँ करारको सेवा। जति बेसी यो प्रचार गरे, जति बेसी तपाईँले यो हेर्नुभयो, तपाईँ एउटा त्यो तपाईँले के गर्नु सुरु गर्नुहुन्छ? ख्रिस्टको महिमा प्रकट गर्नु सुरु गर्नुहुन्छ। जति बेसी तपाईँले ख्रिस्टको महिमा प्रकट गर्नु सुरु गर्नुभयो, तपाईँ एउटा महिमादेखि अर्को महिमामा बदलिँदै प्रभु जो आत्मा हुनुहुन्छ उहाँकै स्वरूपमा बदलिनुहुन्छ। हालेलुया। यो चाहिँ नयाँ करारको सेवा हो। आज मैले जे कुरा बोलेँ नि प्रियहरू, तपाईँलाई व्यक्तिगत रूपमा यस्तो त्यस्तो केही भन्नु पर्दैन। त्यस्तो प्रवेश तपाईँले पुरा पाउनु भएको, प्रेज the Lord. तर आज जुन वचन पाउनु भएको छ नि, त्यसलाई पक्रिनु भयो भने अर्को साल आउँदै गर्दा तपाईँको अनुहारै फरक, सेवाकै फरक, तपाईँको परिवारै फरक। दोषी ठहराउने सेवाकाई त कम्ती गर्छ घरमा छोरी मान्छेले। बुढालाई हप्तो काटेको हुन्छ, तिमी यस्तो भएन त्यस्तो भएन भएन भन्दा भन्दा साँच्चै नै बुढाइ आफ्नो हुन्छ। दोषी ठहराउने सेवाकाई घट्दो महिमा। सुरुको प्रेम किन घट्छ? सुरुमा सुन्नुहोस् है, राम्ररी सुन्नुहोस्। सुरुमा चाहिँ एकछिन भए पनि तिमी यतै फर्क भन्छ नि, एक दुई वर्षपछि उता फर्क सास गर्न आयो भन्न थालिहाल्छ। अनि के भयो घरमा, बुढाले मलाई कुट्छ भन्नुभयो भने तपाईँ सोझो एकदम धर्मी ठहराउने खालकै प्रकाश भएर बुढाले कुट्यो भने चाहिँ त्यो बुढालाई मन्साउँदा पनि भयो। तर तपाईँको सेवाकाई चाहिँ दोषी ठहराउने छ जहिले, होइन? कहाँबाट अलिकति अलिकति होइन बुढालाई हाँस्यो भने मस्केको, चुप लागेर बस्यो भने किन ढुममा भन्छ नि, केही गर्दैन भने कोही छोरा मान्छे त्यसो हुन्छ, दोषी ठहराउने, बुढीलाई हत्तो काटेको हुन्छ। एउटा बुढा थियो त्यस्तो, बुढा अब गलेर आयो भनेर अन्डा उसिन्दै गरे, यसले अन्डा उसिनेछ मलाई भुटेको खानु मन थियो भन्छ अरे। भोलिपल्ट भुटिदिएको फेरि आज भुटेछ, मैले उसिनेको खानु मन थियो भन्छ अरे। फेरि बुढीको पालि एउटा अन्डा उसिनेछ र एउटा अन्डा भुटेर राखिदिएको अरे, त्यसले भुट्नुपर्ने छ उसिनेछ, उसिन्नुपर्ने छ यसले भुटेछ। कसरी हुन्छ, कहाँबाट हुन्छ होला लडाउँ? शरीरमा कुनै पनि कुरा राम्रो असर छैन। शरीरको तर्फबाट हेर्नु भने हरेक मान्छेले तपाईँले कमजोरी देख्न सक्नुहुन्छ, तर आत्मा अनुसार हेर्नु सुरु गर्नुभयो भने त्यो व्यक्तिलाई सुन्दर देख्नु सुरु गर्नुहुन्छ। आत्मा अनुसार हेरेर बोल्नु सुरु गर्नुहोस्, तपाईँ त्यस्तै हुन्छ। त्यो कारणले गर्दाखेरि छोरा हुनुभन्दा अगाडि मैले सुरुकोमा फेरि लान्छु, देख्ने कुरा इम्पोर्टेन्ट, देख्ने कुरा तपाईँले जे देख्नुहुन्छ तपाईँले त्यही पाउनुहुन्छ। तपाईँको बुढामा राम्रो असल कुरा बाइबल अनुसार देख्नु सुरु गर्नुहोस्। छैन भने पनि बोल्नुहोस्, एक दिन त्यस्तै हुन्छ। आफ्नो श्रीमती रानी राम्री नै छैन भने तिमी राम्री भन्नु अरे, एक दिन छैन भने पनि अगमबानी जस्तो हुन्छ अरे, नराम्री पनि राम्री हुन्छ अरे। नराम्री छ अझै नराम्री भयो भनेदेखि झन् डर हान्छ पक्रकै। पहिलो कोरिन्थीको 6।
जो मानिस आत्मिक छैन,
जो मान्छे आत्मिक छैन
त्यसले परमेश्वरका आत्माको कुराहरू ग्रहण गर्दैन,
त्यसले परमेश्वरको आत्माको कुराहरू ग्रहण गर्न सक्दैन,
किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले
किनकि ती कुराहरू त्यसको निम्ति मूर्खता हुन्छन् र त्यसले ती बुझ्न सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ।
ती बुझ्नु सक्दैन, किनकि ती कुराहरू आत्मिक रीतिले मात्र चिन्न सकिन्छ।
हालेलुया। आत्मिक रीतिले मात्रै के गर्न सकिन्छ अरे? चिन्न सकिन्छ। आत्माको सेवाकाई भन्नुहोस् त फेरि, आत्माको सेवाकाई।
आत्माको सेवकाईभित्र भन्नुहोस् त, प्रेम बगाउने पनि पर्छ, शक्ति बगाउने पनि पर्छ, अगमबानी बोल्ने पनि हुन्छ, शिक्षा दिने पनि हुन्छ, इभन मुठी खोल्ने पनि त्यहीभित्र पर्छ। हालेलुया। आत्माले अगुवाई गरेर मान्छेले मुठी खोल्छ है प्रिय। आमेन भन्नुहोस् त। अर्काको गोजीको पैसा त्यसै निस्किन्छ, त्यसै निस्किन्छ भन्नुहोस् त। मान्छे कतिको लोभी हुन्छ त्यो आफै जानुहोस्। त्यो के के गरिरहेछ मान्छेले, तर परमेश्वरको राज्यमा किन निस्केको भन्दाखेरि आत्माले अगुवाई। तपाईँले विचार गर्नुहोस्, आत्मिक सेवाकाई गर्ने भएको मान्छेहरू सेवाकाईमा नि सबै मण्डली दिन्छ, आत्मामा साँच्चै बग्नेले अझै बेसी दिन्छ, किन पवित्र आत्माको आवाज सुन्छ, त्यसले दे भनेको आवाज सुन्छ। एकजना प्रभु दासले प्रचार गर्दै गरेको सुनेको थिएँ, मान्छेले चाहिँ नि कति दियो हेर्छ अरे क्या, परमेश्वरले चाहिँ दिएपछि कति उफ्रियो चाहिँ हेर्नुहुन्छ अरे, गोजीको हेर्नुहुन्छ अरे क्या, उता दिएको हेर्नुहुन्न। त्यो भएकोले गर्दाखेरि त्यो विधवाको भेटी चाहिँ सबभन्दा बेसी भयो, केही नराखिदियो नि त। आमेन भन्नु त। अब आत्माले अब आत्माको सेवाकाई नि आत्माले अगुवाई गरेर दिनु सुरु गर्छौँ नि, त्यहाँ कतिजनाले इमोसनले भएर दिन्छ, ठहरै हुन्छ। आत्माले अगुवाई भएर दिनेहरू चाहिँ नि यति छिटो परमेश्वरको आशिष प्रकट हुन्छ, त्यो भनेर साध्य छैन। आमेन। म जहिले पनि यो गवाई भनिरहन्छु क्या, प्रायः जसो त्यही गवाई भन्छु र पनि भन्नु मनपर्छ क्या, किनभने त्यहाँभित्र एउटा थुप्रो छ, एउटा चाहिँ भन्थ्यो चाहिँ कम्ती हुनेले पनि गर्नु सक्ने भएकोले गर्दा भनेको। म एकपल्ट सेवकाईको लागि राजस्थान जानुपर्ने थियो, राजस्थान जानुपर्ने, यहाँ टिकट काटेको थिएँ। अनि त्यहाँदेखि त्यो सेवकाई गरेको ठाउँदेखि त्यहाँसम्म जानुको लागि बसको भाडा मात्रै थियो। त्यहाँदेखि उता 3 दिनको टिकटको यात्रामा पैसै थिएन। अनि मैले सोचेको थिएँ 3 दिन चाहिँ फास्टिङमा जानु पऱ्यो भनेर। किन भन्दाखेरि त्यो चाहिँ आत्माले अगुवाई गरेर होइन, गोजीले अगुवाई गरेको थिएँ। गोजी रित्तो भएपछि त पेट पनि रित्तै हुने भयो नि त। अनि त्यसो भनेर हिँडिरहेको थिएँ, आत्माले चाहिँ अगुवाई गरेर फास्टिङमा पनि पुग्छु भनेर सोचिरहेको थिएँ। अनि हिँड्दै जाँदा आत्माले अर्कै गर्नुभयो, पेटको होइन अर्कैको फास्टिङ बस्नु लगाउनु भयो। एकजना प्रभुको दास भेट्यो, गोजीमा 50 रुपियाँ छ, तर नयाँ छ, उसै मान्छेको दारी काट्ने खालको नयाँ खालको ए पैसा। एकजना प्रभुको दासलाई दे भन्दैछ, मलाई लोभले होइन कि लाज लाग्दैछ, 50 रुपियाँ चाहिँ के भनेर दिनु त्यो मान्छे, आधी निकाल्छ भित्रै लाउँदै, निकै बेरसम्म भित्र बाहिर गरिरहेको थियो बिचरा, आधीसम्म निकालै भित्र लगायो, आधीसम्म निकाल आँट गरेर दिएको कि खुसी भएर लगाएर यस्तो तरिकाले डायरीमा क्या, उसको डायरी थियो, डायरीमा नयाँ टक्कै राख्यो क्या, यस्तो इज्जत गरेर राख्यो कि भित्रबाट आनन्द फुटी निस्केको, यस्तो आनन्द फुटेको, बाटोमा नाच्दै नाच्दै गएको, सेवा गर्नु 2 किलोमिटर बाटो थियो, अलि झाडी देखेँ कि खै खै भन्दै गएँ म, नाच्दै नाच्दै गएँ। म गीतमा चाहिँ अलिक नाच्नु आउँदैन, गीत बिना चाहिँ म नाच्दिन्छु क्या, नाच्दै नाच्दै पुगेँ। खुसी, अब जाँदा के हुन्छ कसो हुन्छ वास्ता छैन। पछि जाने बेलामा त आमा मान्छेहरूको जसरी मेरो गोजीको पैसा प्रभुले उफार्नु भयो नि, अरू मान्छेको गोजीको पैसा पनि उफार्यो फेरि। उफ्रेकै उफ्रेको उफ्रेकै दिएको दिएकै, अनि के को त्यहाँ गोजीको फाटी बसेपछि पेट पनि बस्नु नपर्दो रहेछ। बाटोमा खाँदै खाँदै जे भेट्छ त्यो खाँदै गएको, अलिक राम्रो भने देऊ देऊ भन्दै खाइहाल्ने क्या, पैसा छ गोजीमा। पुगेँ, पुग्दाखेरि पनि 600 रुपियाँ त्यतिखेरसम्म 2004 कुरा हो, 600 जस्तो आइसी उफ्रेको, 4-5तिर 600 आइसी उफ्रेको। अनि त्यसो अनि भरे हेरेर चाहिँ त्यहाँ त अर्फन होम थियो, ऊ सकेको रहेछ, सब्जी सकेको रहेछ, त्यो भएको नभएको 600 रुपियाँ दिएँ, सब्जी दिएँ भनेर गएर लियो। भोलिपल्ट एउटा प्रचार गर्नु लग्यो, एक ठाउँ प्रचार गर्यो कटेज मिटिङमा, सामान्य त्यतिखेर मेरो स्ट्यान्डर्ड कटेज मिटिङमा बोल्ने मात्रै थियो, 4-5तिर कटेज मिटिङमा बोल्यो। वचन बोलिसकेपछि कन्फरेन्समा बोल्दाखेरि चाहिँ पछि भेटीहरू दिन्छ, कटेज मिटिङमा बोल्दा कसले दिने, तर बोलिसकेपछि एकजना मान्छे गोजीमा हात लगायो, मलाई झोकझोक चल्यो, अर्काको रित्तो गोजीमा के भनेर हात लगाउँदैछ मान्छेले भनेर हात लगाएको, अप्ठ्यारो अप्ठ्यारो गोजी के चाहिँ भयो, त्यहीँ हेर्नुभयो त टोइलेटमा गएँ मेरो, टोइलेटमा गएको 100 रुपियाँ पैसा रहेछ। त्यसै बित्थामा पैसा देखेपछि प्रेस the lord भन्ने शब्द आयो फेरि मेरो, प्रेस the lord भनेर। फेरि भोलिपल्ट अर्को ठाउँमा लग्यो, त्यसले वचन बोल्नुको लागि त्यो साथीले लग्यो, वचन बोलेको, वचन बोल्नुभन्दा अगाडि भेटी उठाउने टोक्री दियो, चान्चुने साटेकै थिएन, त्यो लगायो, फेरि पनि रित्ते म। अर्कोपल्ट आयो।
फेरि हिँड्ने बेलामा गोजीमा हात लाउनु आउँछ। अब अघिल्लो दिन त अलिक अप्ठ्यारो मानेको थिएँ, यस्तो गरेको थिएँ, भोलिपल्ट त बानी पऱ्यो, सजिलो गरिदिएको मैले यसो गरिदिएको। गोजीमा हात हाल्यो कि मलाई टोइलेट लागिहाल्यो, फेरि टोइलेट गर्नु गएँ। त्यतिखेर 500 थियो, त्यो बेलाको 500। प्रेस the Lord अलिक ठुलो बोल्दो रहेछ, फेरि नोट पढेपछि प्रेज the Lord ठुलो भएको देखेर म छक्कै परेँ। त्यहाँदेखि फेरि त्यतिकै बिर्सेँ, अर्को ठाउँमा प्रचार गर्नु जाँदाखेरि त्यो पैसा गोजीमै रहेछ, साथमै बिर्सेछु। फेरि पनि पेटी उठाउने फेरि लियो, साथी बसेछ पल्लो छेउमा, म बसेछु यहाँ, खुद्रा छ भन्नु पनि टाढो, खुद्रा त्यतिखेर 500 त ठुलो चिज थियो नि त, खुद्रा छ भन्नु साह्रो भयो। त्यही अब दारा पिटेर दिनु पऱ्यो नि त, म नपरी नपरे पनि यस्तो दिएर। त्यस पछाडि नि प्रियहरू, म भित्र भएको दिनलाई चाहिँ परमेश्वरले नि छर्नेलाई उहाँले के दिनुहुन्छ अरे? बिउ दिनुहुन्छ। छर्नेलाई उहाँले के दिनुहुन्छ अरे? बिउ। बिउ चाहिँ फेरि वचन रहेछ। त्यहाँदेखि परमेश्वरको वचनको प्रकाश यस्तो प्रभुले फुटाउनु भयो, मान्छेहरू वचन सुन्दा सुन्दै निको हुनु सुरु गर्यो। रुनु सुरु गरे मान्छेहरू, ए परमेश्वरमा यति साह्रो मान्छेले आशिष पाउनु सुरु गर्यो। आशिष पाएपछि फेरि केही भन्नै नपर्दछ नि मान्छेलाई। तर मैले त्यो यहाँ चाहिँ त्यसो नगर्नु होला प्लिज, त्यो टेस्टिमोनीको लागि भनेको ल। मैले फेरि समस्याको बेला के हुन्छ भने नि, यसले चाहिँ यहाँ त्यसो गर्नु लगायो भन्ने टेन्सन भएर म धेरै भन्दिनँ कति ठाउँमा, त्यसरी प्लिज। मैले भन्नु खोजेको चाहिँ त्यहाँको कुरा गरेको, आत्मा भएछ कि आमा गोजी। त्यहाँदेखि त कहाँ हो, पहिला त यसो गर्दै थिएँ, त्यहाँदेखि त यसो दुईतिरै भएर क्या तोडिएको हृदयबाट त बग्दो रहेछ नि त मान्छे। बक्ठा देऊ देऊ कि आज भने नि मान्छे दिनु त छैन, हृदय नतोड्यो भने चाहिँ के हुन्छ? देऊ प्रभुलाई भेटी देऊ भन्ने दिएको भए गीतै केटा जवानहरूले गीतै बिगार्दैछ एक ठाउँमा, दिनुमा भन्दा दिनुमा असल छ भन्ने गीतलाई त उल्टाएर दिनुमा भन्दा लिनुमा असल छ बनाइसकेको रहेछ। अनि भाइहरूले गएको छ दिनुमा भन्दा लिनुमा असल छ भनेको पास्टर हो असल छ अघि बदलिदिएको पास्टरलाई थाहै पाएन। सिमेन्टमा छरेर के उम्रिन्छ? सिमेन्टमा छरेर उम्रिँदैन। कसैको हृदय चाहिँ कस्तो हुन्छ भने नि म जस्तै हुन्छ अरे, अलिकति चस्सै काटिदिएपछि त्यसले तप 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 बगिरहन्छ। कसैको चाहिँ स्पोन्ज जस्तो हुन्छ अरे, त्यसले नजान्दो तरिकाले चुसिराखेको हुन्छ, तर निकाल्नु पर्ने निचोर्नु पर्छ त्यसलाई, निस्किन्छ नि त, अलिअलि निचोरेर निस्किन्छ। कसै कसैको दर्सिङ ढुङ्गा जस्तो हुन्छ अरे, निचोर्दा त के हम्मरले हान्नु फुट्छ, रस निस्किने मात्र। त्यो। तर म तपाईँलाई एउटा कुरा भन्छु, हरेक प्रभुलाई ग्रहण गर्ने मान्छेको जीवनमा परमेश्वरले मासुका ढुङ्गाको हृदय निकालेर मासुको हृदय दिनुभएको छ, तोडिनु मात्रै बाँकी छ। त्यो तोड्ने सेवाकाई चाहिँ आत्माको सेवाकाई हो। आमेन भन्नुहोस् त, हालेलुया। आत्माको सेवाकाई मुठी खोल्ने सेवाकाई हो, आत्माको सेवाकाई प्रेम गर्ने सेवाकाई हो, आत्माको सेवाकाई क्षमा गर्ने सेवाकाई हो, आत्माको सेवाकाई पवित्रताको सेवाकाई हो, आत्माको सेवाकाई शक्तिको सेवाकाई हो, आत्माको सेवाकाई अगमबानीको सेवाकाई हो, आत्माको सेवाकाई सुपर नेचुरल सेवाकाई हो, अलौकिक सेवाकाई हो। त्यसले गर्दा हाम्रो छुवाई अलौकिक हुन्छ आत्माको सेवाकाई सुरु गरेपछि, हाम्रो हेराइ अलौकिक हुन्छ, हाम्रो हिँडाइ अलौकिक हुन्छ, हाम्रो छाया अलौकिक, हाम्रो लुगा अलौकिक। हालेलुया। पाउलको लुगामा कसैले कटुका छुवाएर लगेर दुष्ट आत्मालाई दिएको काम पुग्थ्यो। अहिले हामी अनेक भन्दा पनि काम पुग्दैन। कतिजनाको पत्रुसको छायाले मान्छे निको हुन्थ्यो। कतिजना साथीहरूकोमा आफै लडेर बिमारी भएको जाँदा पनि केही भयो। तोडिएको मान्छेहरूबाट मात्रै त्यो सम्भव छ, फुटेको मान्छेहरूबाट मात्रै सम्भव छ। रकेट साइन्स छैन, तोडिएपछि सक्यो। मसीह जीवन रकेट साइन्स छैन, हृदय तोडियो, खतम।
खलास। हालेलुया। त्यो मान्छेले भन्यो, क्रुससँगै म क्रुसमा टाँगिएको छ, अब जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ, ख्रीष्ट ममा जिउनुहुन्छ, ख्रीष्टले मद्वारा हेर्नुहुन्छ, ख्रीष्टले मद्वारा सोच्नुहुन्छ, ख्रीष्टले मद्वारा निको पार्नुहुन्छ, ख्रीष्टले मद्वारा प्रेम गर्नुहुन्छ, ख्रीष्टले मद्वारा क्षमा गर्नुहुन्छ, ख्रीष्टले मद्वारा दिनुहुन्छ। आमेन भन्नुहोस् त। आत्माको सेवकाई भन्नुहोस् न। आत्माको सेवकाई, आत्माको सेवकाई, नयाँ करारको सेवकाई। म चाहिँ नयाँ करारको सेवक हो। म नयाँ करारको सेवकाई हुनलाई मैले होइन, परमेश्वरले योग्य बनाउनु भएको छ। परमेश्वरले योग्य बनाउनु भएको छ। हालेलुया। परमेश्वरले योग्य बनाउनु भएको छ। अनि योग्यहरू चाहिँ तिनीहरू हुन् जोहरू तोडिएको छ, जोहरू फुटेको छ। हालेलुया, हालेलुया। 2 घन्टा हुन आँट्यो, कसो गर्नु? 2 घन्टा हुन आँट्यो, कसो गर्नु? सुन्नुहोस् है, यसकारण लिखित अक्षरमा होइन तर आत्मामा, किनभने लिखित अक्षरले मार्छ तर पवित्र आत्माले जीवन दिनुहुन्छ। आमेन भन्नुहोस् त। हामी आत्माको अर्को नम्बरमा नयाँ करारको सेवकाई भनेको चाहिँ नि, तर मृत्यु ल्याउने व्यवस्थाको अक्षरहरू ढुङ्गामा खोपिएका थिए। त्यो व्यवस्था यस्तो महिमा भएर आयो कि त्यसको तेजले गर्दा इजरायलीहरूले मोसाको अनुहार देख्न सकेन, यद्यपि त्यो तेज हराउँदै जाँदै थियो। तर पवित्र आत्माको सेवा अझ बढी महिमा नहोला, किनभने दोषी ठहराउने व्यवस्थाका महिमामय थियो भने धर्मी ठहराउने सेवा ज्यादै महिमामय हुन्छ। सुन्नुहोस् है, पुरानो करारको सेवकाई चाहिँ मृत्यु ल्याउने सेवकाई। कस्तो सेवकाई अरे? कस्तो सेवकाई? मृत्यु ल्याउने सेवकाई। नयाँ करारको सेवकाई चाहिँ कस्तो सेवकाई? जीवन ल्याउने सेवकाई। त्यही कारणले गर्दा रोमी 8:1 र 2 ले के भन्छ? किनभने ख्रीष्ट येशूमा हुनेलाई दण्डको आज्ञा छैन, किनभने ख्रीष्ट येशूमा मलाई जीवनको आत्माको व्यवस्थाले पाप र मृत्युको व्यवस्थादेखि मलाई के गरेको छ अरे? अलग गरेको छ। हालेलुया। म चाहिँ मृत्यु ल्याउनुको लागि होइन भन्नुहोस् त, जीवन ल्याउनुको लागि परमेश्वरले मलाई बोलाउनु भएको छ। मैले बोल्दा, मैले छुँदा, मैले भिजिट गर्दा मान्छे निराश हुने छैन, मान्छे उत्साहित हुनेछ, मान्छे मर्ने छैन, मरेको मान्छे जाग्नेछ। हालेलुया, हालेलुया। म जीवन ल्याउनुको लागि बोलाइएको हो। म कसैको घरमा जाँदा बुढाबुढीको डिभोर्स हुँदैन, डिभोर्स हुनु आँटेको चाहिँ बनिन्छ। हालेलुया। कसैको सेवकाईको जाँदा, कसैको मण्डलीमा जाँदा मण्डली दुई फ्याक हुँदैन, दुई फ्याक भइगएको एउटा हुन्छ। किनभने म मृत्यु ल्याउने होइन, जीवन ल्याउने हो। हालेलुया। यो चाहिँ नि सुन्नुहोस् है, सेवकाई चाहिँ तपाईँले यो स्पिरिटमा पक्रेको हुनुपर्छ, स्पिरिटमा पक्रेको हुनुपर्छ। यो पक्रिनु भएको छैन भने राम्रै दुई फ्याक बनाउनुहुन्छ, तर दुई फ्याक एक बनाउनुहुन्छ यदि तपाईँले स्पिरिटमा पक्रिनु भएको छ भने। म यो मेरो पक्राइ हो, म जुन मण्डलीमा जान्छु त्यो मण्डली फुट्ने होइन, जोडिने हुनेछ। एक बनाउनुको लागि परमेश्वरले मलाई बोलाउनु भएको, मलाई फोर्नको लागि होइन, जोड्नको लागि बोलाउनु भएको, मार्नुको लागि होइन, जीवन दिनुको लागि बोलाउनु भएको। This is my confession. यो मेरो घोषणा हो। हालेलुया। रिमा साखा रोबो साखा ठेला बासा खायाला। यो चाहिँ परमेश्वर तपाईँले मेरो विश्वास हुनुपर्छ, यो चाहिँ तपाईँले मेरो घोषणा हुनुपर्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रिय, जीवन ल्याउने सेवकाई। हालेलुया। त्यो अलिक मुलो भनेछ, किनभने दोषी ठहराउने सेवकाई। पुरानो नियमको सेवकाई कस्तो सेवकाई अरे? दोषी ठहराउने। कस्तो सेवकाई अरे? दोषी ठहराउने। नयाँ नियमको सेवकाई कस्तो अरे? धर्मी ठहराउने सेवकाई। कस्तो सेवकाई अरे? धर्मी ठहराउने। भन्नुको मतलब चाहिँ तपाईँको विश्वासद्वारा परमेश्वर तपाईँलाई धर्मी ठहराउनु भएको छ, कामै बिना। तपाईँको बेहोरा सप्रिनुभन्दा अगाडि तपाईँमा परमेश्वरले धार्मिकता हाल्नु भएको छ। त्यसलाई विश्वास गर्दै गर्दा धार्मिकता आफै फुटी निस्किन्छ। आमेन भन्नुहोस् त। दुई किसिमको धार्मिकता हुन्छ, एउटा चाहिँ इम्प्युटेड राइचियसनेस, एउटा चाहिँ इमिटेड राइचियसनेस। धार्मिकता भनेको चाहिँ एउटा चाहिँ पछ्याइएर बनाइएको धार्मिकता, एउटा चाहिँ हालिएको धार्मिकता। जसरी दुई किसिमको जुङ्गा हुन्छ, धार्मिकता पनि दुई किसिमको, एउटा चाहिँ पालेको हुन्छ, एउटा चाहिँ टालेको हुन्छ जुङ्गा।
त्यो टालेको जुङ्गा चाहिँ छोरी मान्छेले लाउँदा पनि हुन्छ, टालेको चाहिँ, तर पाल्दा आउँछ छोरी मान्छेको? आउँदैन। पालेको जुङ्गा, उम्रिएको जुङ्गालाई तपाईँले काटिदिनु भयो भने के हुन्छ? उम्रिहाल्छ। तर टालेको छ भने चाहिँ हाँक्सिम काट्दा पनि यसो गरेर काट्नु त टुक्रेर निस्किन सक्छ। मान्छेले आफै सेभ गरेर बनाएको एउटा धार्मिकता हुन्छ। तपाईँले राम्रो घराना पनि सानैदेखि नचोर्नु नढाँट्नु, आफै त्यही खालको नम्र बोल्नु, यो सबै किसिमको मान्छेले सेभ गर्नु सक्छ। त्यो चाहिँ टालेको जुङ्गा जस्तो बाहिरबाट हालिएको हो, त्यो चाहिँ प्राथमिक उपचार जस्तो मात्रै हो। तर एउटा धार्मिकता हुन्छ जो चाहिँ बाहिरबाट सिकाइएको हुँदैन, भित्र परमेश्वरले स्वभावमा हालिदिनु भएको हुन्छ। त्यो स्वभावमा हालेको धार्मिकता कसो हुन्छ? पहिलो यूहन्ना 3:9 कसैले पढिदिनुहोस् त। पहिलो यूहन्ना 3:9, पहिलो यूहन्ना 3:9। हालेलुया। रिबा साथाला बास्कुनामा रे ब्रेहेलागा सुखा ठेला ब्रहन्देनमा शेखा यालाबा रे ब्रहरकनमा शेखा। पहिलो यूहन्ना 3:9 नयाँ नियममा छ, पुरानो नियममा नभए।
परमेश्वरबाट जन्मेको कसैले पनि
परमेश्वरबाट जन्मिएको कसैले पनि पाप गरिरहँदैन,
पाप गरिरहँदैन, किनकि उहाँको स्वभाव त्यसमा रहन्छ र त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको।
किनकि उहाँको स्वभाव त्यसमा रहन्छ, त्यसले पाप गरिरहन सक्दैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हुन्छ। आमेन भन्नुहोस् त। तपाईँले जुन दिन ख्रीष्ट येशूलाई उद्धारकर्ता र मुक्तिदाता भन्नुभयो, तपाईँको आत्मामा परमेश्वरको स्वभाव आएर बसेको छ। जति बेसी त्यो कुराको विषयमा प्रचार गर्छौँ त्यति बेसी मण्डलीमा त्यो कुरा बाहिर निस्किन्छ। जति बेसी हामी दोष दिन्छौँ त्यो बाहिरी सरी सुन्नुहोस् है, एउटा चाहिँ नि शरीरको प्रचार हुन्छ, एउटा चाहिँ आत्माको प्रचार हुन्छ। एउटा शरीरलाई छुने प्रचार हुन्छ, एउटा आत्मालाई छुने प्रचार हुन्छ। शरीरलाई छुने प्रचार भनेको चाहिँ खालि शरीरसँग सम्बन्धित हुन्छ, नखानु नछुनु नजानु त्यस्तो चाहिँ शरीरसँग सम्बन्धित भयो। आत्मा सम्बन्धित भनेको यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, पुरानो कुराहरू बित्दै गएको छ, हेर सबै नयाँ भएको छ। कहाँ? शरीरमा होइन, आत्मामा। आत्मामा कहाँ अरे? तपाईँ परमेश्वरको स्वभाव बेहोरामा होइन, पहिला तपाईँको आत्मामा छ। हेर्नुभयो भने बेहोरामा निस्किन्छ त्यो। हालेलुया। हेर्नु थाल्नु भएपछि चाहिँ तपाईँको बेहोरामा पछि निस्किने हो। अनि सुन्नुहोस् है, अब मण्डलीमा नि जति बेसी बाइबलमा भएको, बाइबल यो किन लेखियो? तिमीहरू परमेश्वरको मन्दिर हो, तिमीहरू राजकीय पुजारीगिरी, चुनिएको वंश, पवित्र जाति। किन भन्यो? जति बेसी हामी यो प्रचार गर्यो नि त्यति बेसी ऊ भित्रको कुरा बाहिर निस्किन्छ। चङ्गाइ निकाल्नु, चङ्गाइ तपाईँभित्रै छ, चङ्गाइ तपाईँभित्रै छ, किनभने उहाँले खानुभएको कोर्राको जसले तपाईँ निको हुनुभएको छ। तर त्यो चङ्गाइलाई बाहिर निकाल्नुको लागि प्रचारै गर्नुपर्छ, सिकाउनुपर्छ, अनि सिक्ने। त्यस्तै मसीह जीवन चाहिँ कोसिसद्वारा धर्मी जिउने होइन, धर्मी बनाएको कुरालाई विश्वासद्वारा स्वीकार गरेर जिउने हो। म धर्मी हुनुको लागि कोसिस होइन, मैले विश्वास गर्नुपर्छ उहाँको रगतले मलाई धुनु भएको छ। उहाँको रगतले धोई पखालेको पवित्र जाति, आदर प्रशंसा योग्य परमेश्वरको पुजारी हामी। सुन्नुहोस् है, पुजारी भइसकेपछि अपवित्र पुजारी हुन्छ? पुजारी बनाउनुभन्दा अगाडि नै पवित्र बनाएर पुजारी बनाइएको हुन्छ। त्यसले गर्दा तपाईँ पुजारी हो भने परमेश्वरले अगाडि पवित्र पार्नु भएको छ। हालेलुया, हालेलुया। तर त्यो पवित्रता कहाँ छ? आत्मामा छ। कहाँ छ अरे? आत्मामा छ। त्यसले गर्दा तिमीहरूले आनन्दसँग उद्धारको कुवाबाट पिउनेछ भन्छ यशैया 12:3 आनन्दसँग कसरी भन्दा, ओहो मलाई प्रभुले धर्मी बनाउनु भएको रहेछ, ओहो उहाँले मलाई नयाँ सृष्टि बनाउनु भएको रहेछ, ओहो परमेश्वरले मलाई के गर्नुभएको छ? जीवन दिने आत्माले भर्नु भएको छ। हालेलुया। पुरानो नियमको एउटा व्यवस्था छ, त्यो व्यवस्था चाहिँ के हो भन्नुहोस् त? लेखाइको व्यवस्था हो, मार्ने व्यवस्था। हामी पनि अहिले व्यवस्थामा छौँ, त्यो चाहिँ ख्रीष्ट येशूमा जीवनको आत्माको व्यवस्था। हामी चाहिँ विश्वासको व्यवस्थामा छौँ अहिले। हालेलुया। सुन्नुहोस् है, त्यो कारणले गर्दाखेरि नि नयाँ करारको सेवाकाई हुनको लागि हामीले के गर्नु पर्यो भन्नुहोस् त? दोषी ठहराउने होइन, धर्मी ठहराउने सेवाकाई गर्नु पर्यो। पाप गरेपछि पनि पाप नगरेको पनि पाप छैन भन्ने त होइन। पावलले भनेको छ, तैँले यो गरिस् अनि अन्तिममा भन्छ, के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो, को हो भनेर चिनाउने हो। यो तिमीहरूको बिचमा यस्तो खालको पाप छ अरे, मैले सुन्दैछु, यस्तो यस्तो जो चाहिँ अन्य जातिमा पनि छैन भनेर अन्तिममा के तिमीलाई थाहा छैन तिमीहरू परमेश्वरको मन्दिर हो। जो परमेश्वरसँग मिल्छ तिनीहरू परमेश्वरसँग एउटै आत्माको हुन्छ। हाम्रो आत्मा र परमेश्वरको आत्मा एक भएको छ। आमेन भन्नुहोस् त। हम दोनों अलग नहीं है, अभी हम दोनों एक आत्मा है, मैं हँस्ना ओ हँस्ना है। जब म हाँस्छु उहाँ हाँस्नुहुन्छ, मैं रोना ओ रोना है। जब म रुन्छु उहाँ रुनुहुन्छ, किनभने मेरो आत्मा र उहाँको आत्मा एक भएको छ। हामी प्रभुतिर फर्केको मान्छेहरू। यो कुरा तपाईँले हेर्नु सुरु गर्नुभयो, यो कुरा तपाईँले मैले प्रचार गर्नु सुरु गर्यो, यो कुरा मान्छेलाई बताउनु सुरु गर्यो भने एक दिन ऊ भित्र भएको येशू उठी निस्किनेछ अनि मान्छेलाई उसले प्रेम गर्न सुरु गर्नेछ, चङ्गाइ गर्न सुरु गर्नेछ। हालेलुया, हालेलुया। सुन्नुहोस् है, सुन्नुहोस् है, सुन्नुहोस् है, एकदमै इम्पोर्टेन्ट कुरा। धर्मी ठहराउने, दोषी ठहराउने सेवकाई पनि महिमित थियो अरे। भन्नु मतलब हामीले दोष ठहराउने सेवकाई पनि कतिपल्ट महिमितै हुन्छ, महिमित हुन्छ। सुरुमा पहिलाको त्यो नधोइ सकि नै अगाडि नै, पुरानो नियम नधोइ सकि नै अगाडि सुरुमै पत्रुसले हनन्या र सफिरालाई के गर्यो? घरै पार्यो। त्यहाँदेखिको त फेरि मारे त भनेको छैन। जसै नयाँ करारको प्रकाशहरू बढ्दै गयो, मार्ने होइन, बचाउने सेवा बढ्दै गयो। दोषी ठहराउने सेवकाईले चाहिँ मृत्यु ल्याउँथ्यो। किन भन्दाखेरि चाहिँ पुरानो नियममा मोसाले पहिलो मिराकल गर्दै गर्दाखेरि के गर्यो भन्नुहोस् त, त्यतिखेर सुरुमा मिराकल हुँदाखेरि आश्चर्य गर्नु हुँदाखेरि 3000 जना मान्छे चाहिँ मर्नु परेको छ। पानी चाहिँ रगतमा परिणत भएको छ। सो पहिलो मिराकल पानी के भएको छ अरे? रगतमा परिणत भएको छ। तर नयाँ नियममा चाहिँ पहिलो मिराकल के भएको छ? पानी चाहिँ केमा परिणत भएको छ अरे? दाखरस। पहिलो मिराकलमा के भएको छ उता? पानी चाहिँ रगतमा, रगत जसले मृत्यु ल्यायो, दाखरसले जीवन र उत्सव ल्याउँछ। हालेलुया। जीवन दिने। पहिलोपल्ट 3000 मर्यो। यहाँ नयाँ नियममा पहिलो सेवक प्रचारमा कतिजना मर्यो? मर्यो कि बाँच्यो? कति बाँच्यो? 3000 आत्मा बाँच्यो। र जीवन दिने सेवकाईभित्र छौँ हामी। आमेन भन त। जीवन दिने सेवकाईभित्र कुन कहाँ छौँ अरे हामी? जीवन दिने सेवकाईभित्र। सुन्नुहोस् है, मजाको कुरा छ यो। उछिन्ने सेवकाई, त्यो सेवकाई पनि के थियो अरे भन्नुहोस् त? त्यो सेवकाई पनि महिमित थियो, तर अब त्यसलाई जित्ने सेवकाई हो। पुरानो नियमै बेसी प्रचार गरेर एउटा महिमा हुन्छ, तर तपाईँलाई जित्ने महिमा चाहिएको छ भने चाहिँ नयाँ नियम प्रचार गर्नु पर्छ। नयाँ नियमको 3000 जना विश्वासीहरू जो प्रभुमा आयो, त्यसबाट 5000 भयो। उनीहरूको मेन परिवर्तनको रहस्य के थियो? तिनीहरू प्रेरितहरूको शिक्षा। त्यतिखेर सबै यहुदीहरू बाइबल पुरानो नियम त सब जान्ने, तर प्रेरितहरूको शिक्षा, सङ्गति, संयुक्त भोजन, प्रार्थनामा लागिरहन्थे। न्यू टेस्टामेन्ट रेभोल्युसन, दोषी ठहराउने होइन, धर्मी ठहराउने सेवकाईको विषयमा सिकेको सिकेकै सिकेको सिकेको गरेको कारणले गर्दाखेरि उनीहरूको जीवनमा यस्तो किसिमको टाँसमा आयो, उनीहरूको केही कुरा साझा हुन्थेन। कसैलाई केही कुरा खाँचो पऱ्यो भने बेचेर, मालमाता बेचेर उनीहरूको खाँचो गरेर पुरा हुन्थ्यो। आजभोलि विश्वासीलाई खाँचो गरेर माग्यो भनेदेखि अहिले थियो भने पनि अलिक अगाडि लगाउने हो भन्छ, भागै पनि दिँदैन कतिले। त्यस्तो अवस्था छ। किनभने धर्मी ठहराउने सेवकाईले अझै महिमित हुन्छ, अझै बढी महिमित हुन्छ। त्यो चाहिँ घट्दो महिमाको सेवकाई हो। मोसाको चाहिँ सुरुमा चाहिँ ज्योति आयो, मान्छेले हेर्नै सकेन, तर त्यो घट्दै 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 गयो। तर हाम्रो चाहिँ अहिले एकैचोटि नदेख्ने गरी हुँदैन, हाम्रो चाहिँ बढ्दै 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 जान्छ। आमेन। बढ्दो महिमा यस्तो तरिकाले बढ्छ, यस्तो तरिकाले बढ्छ, एक दिन एक दिन विशेष आउनुहुन्छ। जसैखेर उहाँ आउनुहुन्छ, हामी पनि उहाँ जस्तै हुन्छौँ। यस्तो महिमामा हामी चम्किन्छौँ, यस्तो महिमामा चम्किन्छौँ, एक घट्ने गरी होइन। त्यो महिमा सधैँभरि मान्छेले आफ्नो अनुहार हेर्नु नसक्ने हुन्छ। त्यस्तो महिमा बोकेर हिँड्छौँ हामी। हालेलुया। किनभने उहाँ जब प्रकट हुनुहुन्छ, उहाँ जस्तो हुनुहुन्छ हामी पनि त्यस्तै हुनेछौँ। अहिले पनि हामी आत्मामा छौँ, त्यतिखेर त आत्मा, प्राण, शरीर तिनैवटा क्षेत्रमा येशू जस्तो हुन्छौँ। आमेन भन्नुहोस् त। यो चाहिँ बढ्दो महिमाको सेवकाई। कस्तो महिमाको सेवकाई अरे? बढ्दो महिमाको। जो तपाईँले ज्वरो जाति पार्नुभयो भने आज क्यान्सर, भोलि मरेको मान्छे जान्ने। तपाईँले यो नयाँ करार जति बेसी म तपाईँलाई उत्साह दिन चाहन्छु। अब म धेरै लामो बोल्न चाहदिनँ, किनभने धेरै लामो हुन्छ होला। नयाँ करार बेसी पढ्नु, पुरानो नियम नपढ्नुहोस् भनेको होइन। पुरानो नियम बेसी पढेर नयाँ नियम कम्ती पढ्नुभयो भने नि पुरानो नियमको प्रकाशमा नयाँ नियम पढ्नु लगाउनुहुन्छ भने पारा बिग्रिन्छ। तर नयाँ नियम बेसी पढेर पुरानो नियम पढ्नुभयो भने चाहिँ नयाँ नियमको प्रकाशमा तपाईँले पुरानो नियमलाई बुझ्नु सुरु गर्नुहुन्छ, त्यसले चाहिँ जीवन दिन्छ। आमेन भन्नुहोस् त। जीवन ल्याउँछ। हालेलुया। हामीले नयाँ नियममा थरो हुनुपर्छ भन्नुहोस् त। नयाँ नियममा चाहिँ हामी यति साह्रो थरो लागेको लागेको भन्नुहोस् त, लागेको लागेकै, लागेको लागेकै, लागेको लागेकै। दुःख लाग्दो कुरा चाहिँ के, पुरानो नियममा चाहिँ कथाहरू छ र पढ्नु कम्ती मजा लाग्छ। पहिला पहिला नि खालि पुरानो नियम पढ्नु, कथाहरू छ क्या मजा मजाको, प्रकाश पनि खालि पुरानो नियमबाट आउने। नयाँ नियममा पढिहाल्यो, पावलको पत्र पढ्यो, निन्द्रा लाग्ने दुई तीन पल्ट। यतिको लामो के के लेखेको हुने हो, बुझ्दै नबुझ्दै कोही बेला जीवन चाहिँ त्यहाँ लुकेको रहेछ। किनभने पुरानो नियम चाहिँ छाया हो, नयाँ नियम चाहिँ वस्त्र हो। पुरानो नियम चाहिँ नि एक्सरे सेन्टर मात्रै हो, रोग पत्ता लगाउँछ पुरानो नियमले। तँलाई क्यान्सर लागेको छ भन्दा मान्छे हिरिक्कै जाला, त्यसको दबाई छ भनेपछि मात्रै मान्छे माथि उठ्ने। पुरानो नियम चाहिँ बिमारी पत्ता लगाउँछ, नयाँ नियमले निको पार्छ। पुरानो नियमले तपाईँको ध्वाँसोहरू देखाउँछ, नयाँ नियम चाहिँ पार्लर, ब्युटी पार्लर हो, त्यो ध्वाँसो मेटाउँछ। आमेन।